नमस्ते। अनुलोम विलोम प्राणायाम। अनुलोम विलोम प्राणायामले तपाईको जुनै पनि hypertension, stress, anger, anxiety, unhappy, depression सम्पूर्ण जुन कुराहरूले तपाईलाई हाइपर गर्छ यो कुराहरूलाई रिलिफ गर्ने काम गर्छ। र अहिले हामीले भिडियो युट्युबमा, गुगलमा हेऱ्यौँ भने हजारौँ लाखौँ किसिमको भिडियोहरू देख्न सकिन्छ, तर जुनै पनि कुरा आफूले प्र्याक्टिकली आफूले नै जीवनमा गरेर नउतारेसम्म त्यसले हेरेर सुनेर मात्रै कुनै कामै गर्दैन। त्यही भएर इभन मैले राखेको भिडियो पनि तपाईहरुले लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, तर तपाईहरुले जब आफै जीवनमा प्र्याक्टिस गरेर उतार्नुहुन्छ अनि बल्ल खुसी लाग्छ। र अनुलोम विलोम प्राणायाम गर्दा यसको हामीले सबभन्दा मेन कुरा चाहिँ कुनै पनि ध्यान साधना गर्दाखेरि कति गर्छौँ, कति समय गर्छौँ भन्दा पनि कसरी गर्छौँ, सही तरिकाले गर्छौँ कि गर्दैनौँ भन्ने कुरा ध्यानमा राख्नुपर्ने हुन्छ। जुन कुरा पनि मिलाएर गऱ्यौँ भने अथवा सही तरिकाले गऱ्यौँ भने थोरै समयमा गरेको कामले पनि सफल हुन्छौँ। त्यसैले ध्यान गर्दा, प्राणायाम गर्दा हामीले सही तरिकाले गरेको छौँ कि छैनौँ आफूलाई ध्यान राख्नुपर्ने हुन्छ। र अनुलोम विलोम प्राणायाम यो एउटा दाहिने नाकबाट 10 सेकेन्ड लगाएर तानिन्छ र देब्रे नाकबाट श्वास नरोकिकन 10 सेकेन्डै लगाएर यसलाई छोडिन्छ। फेरि देब्रे नाकबाट 10 सेकेन्ड लगाएर तानिन्छ र दाहिने नाकबाट 10 सेकेन्ड लगाएर छोडिन्छ। यो बिस्तारै यसको लेभल बढाउन सकिन्छ, बिस्तारै बिस्तारै 20 सेकेन्ड र अन्तिममा 30 सेकेन्डसम्म पनि हामीले गर्न सक्छौँ। सुरु सुरुमा अलिक गाह्रो हुन्छ किनकि रुगाखोकी लागेको अथवा घाँटीमा कुनै समस्या, नाकमा कुनै समस्या हुनेहरूलाई चाहिँ श्वास तान्न भन्दा पनि फाल्न अलि गाह्रो हुन्छ। त्यसैले बिस्तारै तान्दै अलि जोड लगाएर फाल्न पनि सकिन्छ र बिस्तारै बिस्तारै यो गर्दै गर्दै अभ्यास गर्दै गर्दै गएपछि स्वतः यो सजिलो हुन्छ। बिना अभ्यासको कुनै पनि कुरा सहज छैन र केही पनि कुरा असम्भव पनि छैन फेरि। र यसलाई चाहिँ यसरी गर्न सकिन्छ। अनि अर्को कुरा, हामीले जब श्वास लिँदाखेरि हामी जब श्वास पूर्ण रूपमा भित्र लिन्छौँ हाम्रो पेट चाहिँ एकदम फुलेको हुनुपर्छ, श्वासले भरिनुपर्छ र श्वास बाहिर फाल्दाखेरि हाम्रो भित्र पुरै खाली हुनुपर्छ र भित्र एकदमै खाली हुनुपर्छ। त्यसपछि मात्रै हामीले यो प्राणायाम सही तरिकाले गरेको हुन्छौँ। जस्तै तपाईँले मेरै हातलाई पनि हेर्न सक्नुहुन्छ, मैले पेटमा राखेर गर्छु कसरी बाहिर र भित्र हुन्छ भनेर।